तपाईँलाई कस्तो लाग्यो यो बन्दीपुर भन्नु? के हुन्छ आफै के हुन्छ त नि, भएको कुरो भन्नाले भनिदिनु न ल। कस्तो कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो भनिदिनु न।
रमाइलो छ।
हो, रमाइलो छ। हो ल। घुम्न नआएकोलाई के भनिदिनुहुन्छ तपाईँले? एकचोटि आउनको लागि रिक्वेस्ट गरिदिनु त ल।
एकदम राम्रो छ, सबैजना घुम्न आइदिनु होला।
दामी छ, म खाएर चाहिँ। हजुर। हामी कहाँ जाँदैछौँ ल भनिदिनु त, हामी कहाँ जाँदैछौँ?
हामी
बन्दीपुरको टुँडिखेल हो?
हजुर।
ए बन्दीपुरको के अरे, के डाँडा अरे सुलभ, के डाँडा अरे, के अरे? ए टुँडिखेल, म त डाँडा पो भन्न, टुँडिखेल, बन्दीपुरको टुँडिखेल जाँदैछौँ है हामीलाई। नानी कस्तो हुँदैछ बन्दीपुरको टुँडिखेल, कस्तो हुँदैछ?
म बन्दीपुर खेलेका छैन।
जाँदैछौँ भनेको भनेर चाहिँ हिँड्नै नसकिँदैछ यार। हामी चाहिँ बन्दीपुरको टुँडिखेल भन्ने ठाउँमा जाँदैछौँ है। यस्तो यस्तो दामी दामी ठाउँ रहेछ क्या बन्दीपुरमा। ल भएन भएन भएन। कुन चाहिँ
अलि होच गर्नु भने धेरै लामो भन्नु
अलि होचो गर्ने भनेको यस्तो भएन,
यतिकै गर्नु
भएन। यस्तो दामी ठाउँ ल। सुलभ कस्तो लाग्यो यो ठाउँ?
खतरा।
राजीवलाई कस्तो लाग्यो?
खतरा।
दामी लाग्यो? जाउँ जाउँ जाउँ। बहिनी तपाईँलाई कस्तो लाग्यो यो बन्दीपुर भन्नु? के हुन्छ आफै के हुन्छ त नि, भएको कुरो भन्नाले भनिदिनु न ल। कस्तो कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो भनिदिनु न।
रमाइलो छ।
हो, रमाइलो छ। हो ल। घुम्न नआएकोलाई के भनिदिनुहुन्छ तपाईँले? एकचोटि आउनको लागि रिक्वेस्ट गरिदिनु त ल।
एकदम राम्रो छ, सबैजना घुम्न आइदिनु होला।
ए ल। माथि उक्लिनै नसकिने रहेछ, हामी चितवनको मान्छे गाह्रो हुँदैछ। बानी नपरेर हो क्या हामीलाई। यस्तो दामी ठाउँ अझ तपाईँलाई देखाउँछु है, नजारा देखाउँछु है। ल हेर्नुहोस्, यस्तो यस्तो दामी ठाउँ छ ल बन्दीपुर। बन्दीपुरको ठाउँ दामी छ ल। बन्दीपुरको गाउँ ल। बन्दीपुर साह्रै रमाइलो लाग्यो त बुवा मलाई त, रमाइलो रहेछ ठाउँ, हावापानी है सबै राम्रो लाग्यो मलाई चाहिँ ल। यहाँको रहनसहन। म चाहिँ आएको थिइनँ, म पहिलोचोटि आएको हो, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। हामी उता चितवनबाट, चितवन।
जाडो छ के अरे बढी?
होइन, यतिको जाडो त चाहिन्छ हाम्रो चितवनभन्दा यहाँ मौसम चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ। त्यही त नि, यस्तो राम्रो ठाउँ रहेछ कि।
यहाँ खडा हुआ।
दामी ठाउँ ल, सोलिड सोलिड। अब म तपाईँलाई लास्ट वहाँ पुगेपछि म तपाईँलाई देखाउँछु है अझै है। यस्तो दामी दामी ठाउँ छ ल हेर्नु है। ल हेर्नु, बन्दीपुरको माथि डाँडाको बजार है, माथि सबभन्दा हाइटको माथिको बजार हो यो। सर तपाईँलाई कस्तो लाग्यो यो बन्दीपुर भनिदिनु त?
राम्रो छ, रमाइलो छ।
रमाइलो छ। कहिले पनि नआएकोलाई एकचोटि के भनिदिनुहुन्छ बन्दीपुर घुम्न नआउनु भएकोलाई?
एकचोटि घुम्नै पर्ने ठाउँ हो, रमाइलो छ।
हजुर हजुर हजुर
विशेष गरी प्रकृतिमा रमाउनेहरू तपाईँहरू हुनुहुन्छ भने यो एउटा बेस्ट ठाउँ हो।
हजुर, एकदम सुन्दर ठाउँ।
आउनुहोस्, रमाउनुहोस्, मजा नै छुट्टै छ।
एकचोटि मजा
जुन तपाईँले हेरेर रमाइलो मान्नुहुन्छ, यहाँ उभिएर त्यसको मजा अझै फरक छ।
कस्तो मजाले हेर्न पाइने। हेर्नु डाँडा हेर्नु, कस्तो दामी डाँडा, डाँडामा घर हेर्नु यस्तो। ल हेर्नु त।
त्यो डाँडामा त एकजना मान्छेहरू
जा
को छ अगाडि?
छ नि थुप्रै छन्। ल कस्तो लाग्यो बन्दीपुर?
एकदम रमाइलो।
राम्रो छ।
रमाइलो। त्यही माथि ब्युटिफुल दिदी, ब्युटिफुल दिदी हुनुहुन्छ यहाँ।
ह्याप्पी बन्दीपुर।
झनै रमाइलो।
जाँदैछन् के?
सुलभ छ कान्छी छिन्।
हामी जान लागेको छौँ ऊ यहाँ पस्नु है, तपाईँलाई देखाउँछ राम्रोसँग। हो यो डाँडा देख्नुभयो? हो यो डाँडामा जाने है, यो डाँडामा हामी जाँदैछौँ है। हो यो डाँडामा जाने है हामी। हो यो डाँडामा माथि पुग्ने, यो हो यो डाँडा पुग्ने हो। यो डाँडामा जाँदैछौँ हेर्नु है। त्यो डाँडाबाट फेरि हे म अहिले डाँडा खिच्दैछु, त्यहाँको ठाउँ खिच्छु, उहाँ डाँडा पुगेर उहाँबाट यता फर्केर खिच्छु है, कस्तो देखिँदो रहेछ। ल हामी फाइनली हामी चाहिँ उहाँ बन्दीपुरको माथि सबभन्दा माथि टावरमा त्यो के अरे केबुल कार चढ्ने घरमा आइपुग्यो हामी। यत्रो तलबाट सुन्तला नि फलेको त्यहाँ, म तपाईँलाई देखाइदिन्छु है। त्यहाँ ऊ सुन्तला ल हेर्नु, आमा कम्ता हाइट छ यो, बाफरे बाफ, यस्तो थकै लाग्दो रहेछ यार। आमा आमा आमा, अझै यता घर बन्दै रहेछ, यता चाहिँ घर बन्दैछ अझै। यो त हामी चाहिँ यताबाट जानुपर्ने होला। ल हेर्नु बन्दीपुरको यहाँबाट माथि सहरमाथा देखिँदो रहेछ। ल हेर्नु हिमाल, ल हेर्नु त हिमाल देखिन्छ हेर्नु है। आमा
के जस्तो लाग्छ तँलाई?
अन्नपूर्ण अन्नपूर्ण होइन, ऊ त अन्नपूर्ण।
उता। तल।
यहाँ क्यामेरा भन्दा बढी छ, कस्तो राम्रो।
ल हामी बन्दीपुरको लास्ट हाइटमा आएको छौँ। यस्तो दामी ठाउँ छ ल हेर्नु है, स्पेसल ठाउँ छ ल, स्पेसल ठाउँ छ, यस्तो दामी ठाउँ छ।
मम्मी कहाँ जाउँ न छिटो।
तपाईँहरू आउनु भएको छैन भने कृपया प्लिज आउनु होला। यस्तो दामी ठाउँ छ यार, पुरै मसिना मसिना घरहरूदेखि तल हामी लास्ट हाइटमा आएका छौँ कि।
भिडबाट खसेर धेरै मान्छे मरे क्या। अनि त्यही भएर यता पिकनिक स्पोट यता चाहिँ बन्द गरेर पिकनिक डाँडामा बनाएको हो क्या। धेरै मान्छे खसेको छ यहाँ। हिँड्ने अनि खसिदिने क्या, भिडबाट खस्यो।
यही हो नि त मेन पहिला।
खास पिकनिक स्पोट यहाँ थियो क्या पहिला।
अनि केबल कार चाहिँ कति हो नि?
केबल कार त माथि हो खोइ हाम्रो त्यो त यो केबल कार र यसको त हाम्रो सरकारै छैन क्या हाम्रो। यो महोत्सवको उद्योग वाणिज्य सङ्घकोले चलाउने हो केबल कार, केबल कारले चलाउने हो।
त्यहाँबाट देख्ने भने
ल जाने इच्छा छ भने आफै आफै गर्नु।
बन्दीपुर होटल महोत्सव लागेको रहेछ यहाँ चाहिँ। बन्दीपुरको यस्तो रमाइलो ठाउँ रहेछ यहाँ।
मौसम त भर्खर राखेको जस्तो हो।
केही छैन क्या, बल्ल हिजो उद्घाटन हो, केही छैन।
केही रहेनछ र भित्र।
ए हिजोबाट उद्घाटन हो बल्ल?
खेल्ने ठाउँ पनि छैन।
के भएर हामीलाई यसो अलिअलि मिलाएर बरु पठाइदियो
त्यो त हाम्रो सरकार होइन नि त, यो
जाम जाम जाम।
भ्यू त त्यही हिमालहरू हेर्ने मात्र क्या, अरू त केही छैन क्या।
हो के थिएन त नि।
ल ल ल जाम बन्दीपुर बजार घुमेर जा।
कता हो बजार?
यता
ल जाऊँ ल, ल बन्दीपुर बजार जाउँ ल, ल बन्दीपुर बजार जाउँ ल। बन्दीपुरको बजार मेन बजार बन्दीपुरको बजार घुमौँ ल। बन्दीपुरको बजार ल ल ल बन्दीपुर बजार जाउँ ल, जाउँ जाउँ जाउँ।
मेरो लाइफ प्लेन त भयो भयो पर्दैन। पुरा लेक साइड हो बन्दीपुरको, लिएर जानु।
चटपट खाने हो, चटपट खाने हो ल
ल आउनु आउनु, मिठो छ, गरम लानु।
ऊ उहाँले खेदिदिनु हुन्छ फोटो।
ल
जानु ल त चटपट बनाउनु।
चटपट बनाउनु त दिदी, चटपट बनाउनु ल। हाम्रो दिदी
पिरो अमिलो टक्क होला भाइ।
ठिक्क गर्नु न,
पिरो अमिलो ठिकै, धेरै नुन पनि कम हाल्नु, पिरो कम हाल्नु।
हजुर हजुर, सबै मिडियम।
पिरो अमिलो एकदम मिडियम।
हस् हस्, सबै मिडियम मिडियम लोकल मसला हालेर तपाईँहरू।
ल लोकल मसला हालेर हो ल।
हजुर हजुर, टेस्ट लिएर त्यहाँ बदाम, चना, भुटेको केराउ, भिजाएको केराउ, त्यसपछि भुजा, अब आलुहरू, धनियाँ, टमाटर, प्याज।
के के हाल्दै हुनुहुन्छ? हजुर ए ल बन्दीपुर आएर चाहिँ उ खाने भयो है चटपट।
र दुईजना बाँडेर कति हो त्यो कोकको?
होइन ठिक्क होइन पानीमा
खिचेँ ल खिचे खिचे
सानोको 60, अग्लोको
खिचिरह।
ल
यो कोक खाने रे, लु खा खा।
ल ल कुन कोक हो, कुन चाहिँ हो?
ल के के हाल्नु पर्ने हाल्नु, म खोल्छु ल ल ल म आफै खोल्छु
ल घोल्नुहोस्, बनाउनुहोस् त।
ओहो
यहाँ सामान हाल्दैछ।
ल।
चटपट पसले बन्न लाउनु भयो क्या हो?
दिदी दिदी
चटपट म आफै चटपट बनाउँदैछु।
ए ल
यो सानो कोक्रो कति हो?
नुन धेरै नहाल्नु
हजुर 60 हो बहिनी।
ल दिनु त एउटा।
मिठो बनाउनु है दाइ चटपट।
एकदम। ल बन्दीपुर आएर चटपट पनि बनाइयो।
त्यो मसला अब आफै प्याकिङ गरिन्छ।
ल हेर्नु त यहाँ चटपट बनाउन पसल गरेर बस्नु भएको यहाँ बन्दीपुरमा।
स्प्राइट लिए क्याल दाइ।
ल हल्लाउनुहोस् त सबै।
ल हल्लाउनु मजाले।
यहाँ देखायो त।
ल ल ए चटपट बनाउँदै हुनुहुन्छ है यहाँ चटपट पसले दाइ।
ल सर बन्दीपुर आएर अलिक टाढा देखिने हेरेर
ल हेर्नु त
अरू केही हाल्नु पर्दैन दिदी?
अरू पर्दैन, सादा स्टाइलको केक लिनु पऱ्यो।
भयो
चटपट बनाउँदै हुनुहुन्छ हेर्नु त साथीहरू सबैजनाले। उहाँलाई चटपट बनाउँदै हुनुहुन्छ। उहाँ दाइले चाहिँ राम्रोसँग भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।
ल हो
है
एकदमै स्पेसल।
स्पेसल बाखा नसकिने रहेछ यहाँ लास्टै उकालो यार। ए भगवान्, यस्तो उकालो चढ्दा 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 हँ म त सक्दिनँ यार। ल ल म त सक्दिनँ, म सकिनँ। हँ यत्तिकै हो, यत्रो यत्तिकै हो भन्दा भन्दा कति खिड्की चढिसकेँ।
कता कता पर्छ फेरि नजिक
यस्तो डाँडा डाँडामा यस्तो घर यार, यस्तो दामी दामी घर बनाएको यार, यस्तो डाँडामा यस्तो दामी, कति खर्च गरेर बनाउनु भयो होला यार।
यस्तै चोरेर डाँडा घर छ।
यहाँमा सकिएन यार, हिँड्न सकेन, यस्तो उकालो रहेछ। उक्लिन गाह्रो भएन, उक्लिन गाह्रो भएन।
गाह्रो भइहाल्छ नि।
खै सिस्नो सिस्नो हो, खै कहाँनिर, खै उयो है, ए सिस्नो है हो।
उके चाहिँ ए छोयो भने पोल्छ अहिले भर्खर।
ए
हेर्नु त हिमाल टल्केको कति राम्रो।
खै कहाँ है। ए भगवान्,